आजको यो भिडियोमा हामीहरू यो न्युमेरिकल सल्भ गर्न जाँदैछौँ। यो फिजिक्सको न्युमेरिकल क्लास 12 को हो। अब हामीहरूले यसलाई सल्भ गरौँ। सो यहाँ के भनेको, an electron beam moving with a velocity of 10 को power -6 meter per second through a uniform magnetic field of 0.7 tesla, which is perpendicular to the direction of the beam. Calculate the force of an electron if the electron charge यति भनेर भनेको छ। र सुरुमा सोलुसन लेखौँ। अनि गिभन दिएको कुरा, velocity of electron v equal to कति दिएको छ भने 10 को power -6 meter per second। अनि अर्को चाहिँ युनिफर्म म्याग्नेटिक फिल्ड भने चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी पनि लेख्न मिल्यो यसलाई। म्याग्नेटिक फ्लक्स डेन्सिटी बीले डिनोट गरिन्छ, 0.7 टेस्ला। टेस्ला भनेपछि टी छ। अब हामीहरूको अर्को दिएको छ यहाँ इलेक्ट्रोनको चार्ज, चार्ज अफ इलेक्ट्रोन। हामीले आफै पनि थाहा पाउनुपर्छ इलेक्ट्रोनको चार्ज कति हुन्छ भन्ने होला। 1.6 इन्टु 10 को पावर -19 कुलुम हुन्छ। अब हामीहरूले के निकाल्ने छ? फोर्स निकाल्ने छ। Force on an ELECTR electron। जब कुनै पनि हामीहरूले इलेक्ट्रोनलाई भेलोसिटी 10 को पावर -6 मिटर पर सेकेन्ड भएको भेलोसिटीलाई म्याग्नेटिक फ्लक्स डेन्सिटीभित्र हाल्यौँ भनेपछि त्यसले फोर्स कति फिल गर्छ भन्नु एफ निकाल्ने हो। त्यो एफ निकाल्नको लागि सबैभन्दा हामीहरूले we know Lorentz फोर्सबाट, by using Lorentz force law क्या, by using LORENTZ, Lorentz force law यो प्रयोग गऱ्यो भने चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि यहाँ हामीहरूको एफ इक्वल टु बिइबी भन्ने एउटा फर्मुला हुन्छ। हामीले एफ निकाल्ने हो। बी भने म्याग्नेटिक फ्लक्स डेन्सिटी हामीलाई दिएको छ 0.7 इन्टु ई भनेको 1.6 इन्टु 10 को पावर -19 इन्टु भी भनेको 10 को पावर -6। अब 0.7 इन्टु 1.6 गर्दाखेरि हामीहरूको आउँछ 1.12 आउँछ इन्टु 10 को the power -19मा -16 जोड्ने होला, हामीहरूको हुन्छ -25 न्युटन। यो आयो। अब म तपाईँहरूलाई क्यालकुलेटरबाट कसरी गर्छन् यो यति हिसाबले क्यालकुलेटरबाट हान्न देखाउँछु। देखिसक्नुमा चाहिँ मैले क्यालकुलेटर लिइसकेँ। क्यालकुलेटरमा हामीहरूले हान्नुपर्ने छ भनेपछि 0.7 इन्टु हामीहरूको छ 1.6, 1.12 आयो। मैले यहाँ 1.12 लेखेको छु, देख्न सक्नुहुन्छ। अनि अब हामीहरू बेस सेम छ भने पावर जोडिन्छ। बेस सेमको 10 भयो, 19मा प्लस 6 भने प्लस 10 माइनसलाई ब्राकेट खोल्न माइनस हुन्छ। 19मा माइनस 6मा माइनस 19मा माइनस 6 गर्ने बेला -25 हुन्छ। यही नै हामीहरूको क्वेसनको एन्सर हुन्छ। क्वेसनले के भनेको थियो भने चाहिँ हामीहरूलाई calculate the force on an electron if the electron charge is यति भनेर भनेको छ। त्यही भएर हामीले फोर्स चाहिँ निकाल्यौँ, एन्सर यति नै हो त।